नमस्ते।
नमस्ते, टसी दले फ्याफुला जोजोलोपा स्याव र स्याव जोरले सम्पूर्ण मित्रहरूलाई सेरो ब्लग 138 मा welcome छ, स्वागत छ।
ल आज चाहिँ यो चाहिँ के अरे काँचो कटकट पिसेर लगाएको के भन्छ यो अदुवा है, बाक्लो खालको कालो दाल अथवा के भन्छ होला मासको दाल है।
अदुवा
यो चाहिँ लेमन भइहाल्यो, टक्क परेर यहाँ राखौँ। अनि त्यहाँबाट यहाँ चाहिँ आज चाहिँ माछली, ओ my God, सुकुटी टन्नै छ है।
माछली प्लस सुकुटी।
ल यता चाहिँ सुकुटी भयो, यो चाहिँ मछली भइहाल्यो। अनि साथमा यो अकबरे खोर्सानी टोइक
आकबरे खोर्सानी बहुत पिरो छ, एकदम टेस्टी
ल अनि यता राखिसक्यो नि यसलाई चाहिँ। ल यो चाहिँ टक्क अकबरे खोर्सानी है, एकैजना तिन चारवटा खाइसक्यो त नेपालबाट ल्याएको अकबरे खोर्सानी त अर्थ त हुन्न होला सायद है, चाट्नु मात्रै पाए त हुन्थ्यो होइन, सकिहाल्छ।
ठिक छ हैन। ल फेरि खानु मन लाग्छ हैन।
ल अब चाहिँ पानी सललल्ल परेको छ, ल लु खाइहालौँ है त।
लिइहालौँ। ल सुरु गरिहालौँ।
म चाहिँ ट्वाइक यहाँबाट गर्छु, सायदै
म पनि अरे टोक्नु पऱ्यो क्या, यसरी मनपर्छ यो डल्ले खोर्सानी, एकदम पिरो पनि हुन्छ, मिठो पनि, एकदम बास्नादार के, त्यही भएर ल सुरु गरिहालौँ।
दुइटा चाहिँ खाइन्छ कि खोर्सानी, हेरौँ। ल मिठो रहेछ यो है। ल ल आफै चाहिँ खाइहालौँ, यहाँ भोक लाग्छ।
ल अब चाहिँ हामी चाहिँ सुरु गरिहाल्यौँ।
ल स्पुनले लगाइ नि हुन्छ अहिले, सुरुमा तातो छ त।
तातो तर यस्तो गर्दा पनि हुन्छ होला सायद, यसो गर्नु पऱ्यो कि स्वाद लाएर।
ल ल ल मछली खानु मन लाग्यो, माछा खानु। म चाहिँ अलिकति सुकुटी तारेको, सुकुटी पनि मिठो छ है। ल किन अघि नै ट्वाइक पारिहालेको नि त म त। ल हजुर हालिसक्यो त।
चाखिहाल्यो सुरुमै।
ल थोत्रै थोत्रै लाउँदै खाऊ है, किन स्पेस हुँदैन, किनभने भातको चुलीले छोपेको छ नि त।
ल
ल यो तरकारी अलिक यता राख्ने मेरो खाना होइन। मिठो छ।
सुकुटी पनि बहुत मिठो, टेस्टी छ।
अदुवाको रस कस्तो मजा आउँछ है काँचो। ल बाबा
पिरो पिरो अनि एकदम टेस्टी क्या।
मिठो खालको रहेछ यो खोर्सानीको। दाल पनि बडो मिठो भएछ ल,
एकदम मिठो भएर
मिठो भएछ दाल पनि। ल रस पनि झ्याम्मै कालो दालमा चाहिँ मिठो रहेछ। अनि बाछाको सुप छ। वाउ आमामा खोर्सानी त दामी क्या नि,
पिरो पिरो टेस्टी क्या।
पिरो त आफ्नो ठाउँमा छँदैछ, मजाको मिठो खालको क्या यो खोर्सानी त। सुकुटी छ भने त मासु मिठो हुन्छ क्या,
ठिक छ।
सुकुटी त दामी बडो मिठो रहेछ सुकुटी त, बाफ्रे। प्याज स्याज अन्ट्याङ पल्ट्याङ अल्ट्याङ पल्ट्याङ गरेको
मजाले पाएछ।
मिठो रहेछ।
वाह, यस्तो बास्ना चाहिँ मिठो हुने।
पिरो मात्रै भएर हुँदैन अकबरेमा त क्या, उसको
कुनै कुनै बेला चाहिँ अलिक पिरो कम हुने कि होइन,
मकमकी हरहर भयो भने चाहिँ स्वाद हुन्छ कि यो अकबरेको।
नर्मली चाहिँ बहुत पिरो हुन्छ नि त।
ल अमिलो पिरो झाप्पा।
कति मिठो हुन्छ सुकुटीसँग होइन, आकबरे खोर्सानी।
बहुत साथमा फेरि दाल।
वाउ मिठो,
मिठो त कुरा रहेछ त्यसो नि। हो पिरो भयो। एउटा खुर्सानी पुरै टोक्यो, एउटा आधी टोक्यो, झाप्पा पिरो भयो क्या।
निकै पिरो क्या होइन,
टाढो है।
निकै पिरो। वाउ।
म त बहुत पिरो भयो।
तर यो नेपालतिर फलेको आकबरे चाहिँ टेस्ट अर्कै हुन, यहाँ विदेशतिर रोपिन्छ नि, हावा पानीले होला यस्तो टेस्ट हुँदैन।
अनि पिरो पनि अलिक कम हुने फेरि होइन।
मिठो हुँदैन।
फल्नु चाहिँ फल्ने, ठुल्ठुलो हुने, तर स्वाद कम्ती है।
एकपल्ट यहाँ मैले रोपेको थिएँ, दुईवटा तिनवटा बोटहरू उम्रेको थियो, यस्तो पिरो र यस्तो टेस्ट त थाहा पाइनँ, हावा पानीले होला क्या।
त्यसले पनि धेरै फरक पर्नेछ।
म त सोध्छु सुकुटी मिठो लाग्यो। अब माछा खाइदिउँ त्यो एउटा दुइटा ग्रेभी छ माछा पनि दामी। यो सानो खालको के भन्छ यो अर्को खालको माछा हो, मिठो हुन्छ कि माछा पनि। ल सुकुटी पनि एउटा दुइटा मिसाइदिएँ, सुकुटी त मिठो भएछ बडो
सुप खाँदा यो माछाको सुप पनि मिठो, फ्राई पनि मिठो हुन्छ।
हो। ल मिठो रहेछ।
Fish fry.
सुकुटी खाइरहेको नेपालको मिठो त नि, माछा त के पो भइजान्छ त।
तर मिठो छ माछा पनि।
माछा त खानु मन लाग्ने, काँडा जिस्काउने क्या।
बहुत
मिठो।
पिरोले नाक रिसायो कि।
मान्छे चाहिँ एउटा खोर्सानी चाहिँ अलिअलि गच्चाएर बोल्नु, एउटा डल्लै कप्पै खाएपछि
त्यही त।
यो खालको माछा मिठो हौ।
सुप पनि मिठो हुने अनि फेरि फ्राई पनि मिठो हुने।
एउटा हुन्छ माछा कछुवा जस्तो मिठो नहुने। ल ल 3 किलो भात सक्यो, फेरि थप्नु पऱ्यो 1 किलो। 1 किलो भात पनि तातो छ, थपियो।
आज चाहिँ मैले पनि थपेँ फेरि 1 किलो नै भन्छ यसलाई होइन। दाल पनि सबै हाल्ने क्या हो।
मिठो भएछ। ल फेरि माछा। ल सुकुटी त के दामी भएछ हौ यो त। एउटा सुकुटी पनि लगाएँ, मिठो सुकुटी पनि नेपालको भएर होला।
माछाभन्दा सुकुटी मिठो भयो होइन, तर माछा मिठो छ।
है
तर अहिले यो अब सुकुटी एकदम टेस्टी भएर पऱ्यो।
तर सुकुटीसम्म त ठिकै हो।
मैले हालिदिएको ल माछा पनि छ तर सुकुटी सुकुटी पनि थप्दिएँ क्या।
सुकुटी मिठो क्या। सुकुटी मिठो। अरू बेला पनि माछा त मिठो हुन्थ्यो, यो नेपालकोबाट भएर लिएर भएर होला आगोतिर रप्पाको सप्पाको अग्रम बग्रम भएर वाउ बब्बाल। फेरि मजाले कुकरमा एकपल्ट लगाएर अनि ड्याङ्गै मसला लगाएर यसरी मजाको बनाएको छ नि त।
एकदम राम्रो भयो।
बब्बाल मिठो भएछ।
अनि फेरि साथमा डल्ले खोर्सानी बहुतै।
अबै हो नि डल्ले खोर्सानी बडो मिलेको के, भित्र छिर्छ तान्नुपर्छ जिब्रो, मिठो क्या।
बहुत टेस्टी।
तर नेपालको सुकुटीसँग चाहिँ माछा साछा खानु हुँदैन रहेछ हौ, टेस्ट नै उधर र यता हुँदछ।
त्यही भएर के पहिला सुकुटी सिजाउनु पऱ्यो, कहिले माछा चाहिँ हुने, दुइटा मिक्स माछा भएपछि टेस्ट अलिकति यताउता हुन्छ नि त।
किन नेपालको र अर्ग्यानिक र त्यस्तो भएर माछा पनि नमिठो त होइन, मिठो नि,
बहुत
मिठो छ माछा पनि, तर सुकुटीसँग भनेको क्या माछा आइन म त खायो।
मैले पनि खाइदिएँ।
मिठो भयो क्या।
अब त्यो लक्समा चाहिँ कालो काँडा अलिक कम हुने है।
त्यो त यस्तो मिठो हुँदैन फेरि, यस्तो रसिलो त टाउको सुद्धा चाहिँ मिठो हुन्छ।
सुप खानलाई चाहिँ मिठो हुन्छ, खालि चाहिँ अलिकति
होइन टाउको सुद्धा लक्समा त हड्डी सड्डी हुँदैन नि त, पातला हुन्छ, यस्तो जस्तो हुँदैन।
कम्ती हो।
यो त काँडा सानो रस मिठो हुन्छ नि त।
जस्तै काँडा पनि मसिनो सियो जस्तो हुने है मसिनो।
सब सबै
अहिले चाहिँ पिरो अलिक कम गरेर फेरि खाइदियो है।
खोर्सानी साह्रै मिठो। माछा सेवा सुकुटी त A1।
बहुत दामी।
अनि फेरि अकबरे चाहिँ प्लस गर्यो। वाह,
ल मेरो यो माछा चाहिँ थोरै छ, बिस्तारै खानु पर्यो किन खाना केलाउन अलिक टाइम लाग्छ।
काँडा केलाउनुपर्छ। यतातिर सुइनी छ। वाउ, बब्बाल भयो। म चाहिँ सुकुटी त
एकदम टेस्टी।
ढिक्कै खा टाउको मात्र
टाउको र पुच्छर हो।
सुकुटी र आमामा माछा कम सबै कस्तो मिठो भयो कि बाफ्रे, यस्तो मिठो भयो, यसको कुरै नगर। अनि झन् यो अकबरेमा आफैमा मिठो रहेछ कि, यस्तो दामी च्वाक यो खोर्सानी त बाफ्रे बाफ। सात समुद्रबाट ल्याएपछि यत्तिको चाहिँ खोर्सानी हुनुपर्छ है, खाँदाखेरि रिग्रेट नहुने, त्यो ठसठुस नगनाउने, मजाको हरहर बास्ना टाइपको के बब्बाल मिठो भएको। ल आमामा ल म खुवाएँ, मिठो भयो क्या। सात समुद्रबाट मासु ल्याउँदा चाहिँ यस्तो यस्तो खालको पऱ्यो भने अथवा सुकुटी पनि यस्तो खालको टेस्ट पऱ्यो भने चाहिँ रिग्रेट हुँदैन। मैले अघि भने जस्तै। ल अब चाहिँ छुट्यौँ ल। सेरा ब्लग 137बाट पनि तपाईँसँग बिदा हुन्छु। कालो दाल मजाले च्याक चुक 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 चाक चुक गरेर चाहिँ अदुवा कुटेर लगाएको, केही घिउ सिउ अग्रम बग्रम नलगाएको, सादा तरिका।
खाइयो,
अनि मछली अनि त्यहाँबाट सुकुटी, त्यही माथि अकबरे खोर्सानीको साथमा।
एकदम मिठो टेस्टी भयो।
ल अब चाहिँ बिदा हुन्छौँ हामी है,
ल यहाँहरू धेरैजनाले माया गरिदिनु भएको छ, सपोर्ट गरिदिनु भएको छ, यहाँहरू सम्पूर्णलाई मुरी मुरी धन्यवाद। र जति पनि नयाँ मित्रहरू सेरा ब्लग 138 हेर्दै हुनुहुन्छ र भिडियोलाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया भिडियोलाई सब्सक्राइब गर्नु, लाइक गर्नु र त्यसै गरी मिठो मिठो कमेन्ट गर्नुहोस् भन्दै आजले चाहिँ हामी यहाँहरूमाझ फेरि बिदा हुन चाहन्छौँ र नेक्स्ट भिडियोको लागि चाहिँ हामी फेरि पुनः उपस्थित हुनेछौँ होइन।
बिदा हुन्छौँ। तबसम्मको लागि चाहिँ बाई बाई।
आजलाई बाई बाई, सेलुट यहाँहरू सम्पूर्णलाई।
बाई बाई। सलाम सलाम है, सलाम मेरो पनि। ल बाई।